कक्षा स्टार्ट गर्छौँ है त। ओके, ल एउटा गीत गाउनु न सर, राम्रो सुनिन्छ लास्टमा है त। ओके साथीहरू, ल अब शाखा अधिकृत तयारी लक्षित हामी के गर्दैछौँ त भन्दाखेरि प्रश्नहरूको फिडब्याक गर्दैछौँ है। त्यसो हुँदै गर्दाखेरि चाहिँ क्वेसन अलिक तपाईँको नर्मल्ली नासु खरदारको लेभलभन्दा अलिक हाई नै आउँछ शाखा अधिकृतमा। त्यही भएर तपाईँहरूको शाखा अधिकृतको विशेष गरी न्युमेरिकल पार्ट मैले अलग्गै गराउनुको रिजन पनि त्यो छ। ल यो फिडब्याकमा सुरु गर्छु है। आइक्यू सेट 1मा छौँ हामी है त। यो शाखा अधिकृत लक्षित सेट भए पनि सबैलाई काम लाग्छ, आइक्यू सिलेबस छ भने सबैलाई काम लाग्छ लाग्न चाहिँ है। ल ओके साथीहरू, ल त्यसो भएदेखि मैले फिडब्याक सुरु गरेँ। ल हेर्नुहोस् है त, ल मैले फिडब्याक सुरु गरेँ। त्यसो भएदेखि what number comes next in this sequence, यो सिक्वेन्समा आउने नेक्स्ट नम्बर के हो त? यसो हेर्दै जाँदा अगाडि त साना साना नम्बर थिए, तर के भयो त भन्दाखेरि ठुलो ठुलो देखियो पछाडि जाँदा। ल राम्रो छ हेर्नु है, लजिक के छ। ल पहिलो पार्टमा हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 आयो भनेपछि पक्का पनि 11 आउनु पर्यो है, 11बाट सुरु हुनु पर्यो, सबै 11बाट सुरु छ। अब दोस्रो पार्टमा हेर्नुहोस् त, 2 3 5 7 11 13 17 19 23 29। यो भनेको के हेर्नुहोस्, पहिलो प्राइम नम्बर भनेको 2 हो, दोस्रो प्राइम नम्बर 3 हो, तेस्रो प्राइम नम्बर 5 हो, चौथो प्राइम नम्बर 7 हो, पाँचौँ प्राइम नम्बर 11 हो, छैटौँ प्राइम नम्बर 13 हो, सातौँ प्राइम नम्बर 17 हो, आठौँ प्राइम नम्बर 19 हो, नौौँ प्राइम नम्बर 23 हो, दसौँ प्राइम नम्बर 29 हो भने अब 11औँ प्राइम नम्बर कुन हो त? 29 पछिको प्राइम त 31 हो। सो तपाईँको सही उत्तर 11 31 हुन्छ। Your correct answer is 1131। बुझ्नुभयो? यस्तो क्वेसन पनि सोध्छ सर, किन नसोध्ने हो र, किन नसोध्ने हो र? गजबले सोध्न सक्छ। के छ र गाह्रो कुरा? प्राइम नम्बरको कुरा चाहिँ के गर्नु पर्यो त? अब प्राइम नम्बर के हो? अस्ति हामीले रेगुलर क्लासमा अफिसर तयारी गर्ने साथीहरूलाई डिस्कसनै गरेका छौँ, एभरेज पढ्दाखेरि मैले भनेको छु what are prime number. So यतिको क्वेसन मजाले मस्त सोध्न सक्छ, सोध्न सक्छ, तयार रहनु। सेक्सन अफिसरको फिडब्याक हो साथीहरू, not a joke. हामी सेक्सन अफिसरको आइक्यू फिडब्याक छौँ, अरू सबैलाई काम लाग्छ है, सबैले हेर्नुहोस्, अरूले पनि यी लजिकहरू सिक्नुहोस् नासु खरिदार तयारी गर्दै गर्दा पनि है त। ओके ल, looking at the mirror the clock shows 9:30 as the time, the actual time is भन्छ। अब यसमा चाहिँ एउटा सूत्र थाहा पाउने, मिरर इमेजको केसमा चाहिँ के त एक्चुअल टाइम र मिरर इमेजको टाइमलाई जोड्दा कति बज्नुपर्छ? 12 बज्नुपर्छ अथवा 11:60 बज्नुपर्छ हो। त्यसो अब तपाईँले के गर्नुहोस् भनेदेखि 11:60बाट गिभन टाइम घटाउनुहोस्। 11:60बाट 9:30 घटाउनु भयो भने 60 माइनस 30 भनेको 30, 11 माइनस 9 भनेको 2। तपाईँहरूको एन्सर के हुन्छ यसको? 2:30। यो सिम्पल थियो है। मिरर इमेज हेर्नुहोस् त, एक्चुअल टाइम र मिरर इमेजको टाइमलाई जोड्दाखेरि के आउनुपर्छ? 11:60 अथवा 12 आउनुपर्छ। वाटर इमेजको केसमा चाहिँ कति हुनुपर्छ? 18:30बाट चाहिँ घटाउनु पर्यो है, 17:90 अथवा 18:30बाट घटाउनु पर्यो। अब मुकेश रेजी यो चाहिँ एउटा रुलको रूपमा याद गर्नुहोस्, पछि तपाईँलाई मिरर इमेज वाटर इमेज पढाउँदाखेरि म यसको फिगर बनाएरै भन्छु किन 11:60बाट घटाउने भनेर भन्छु। होइन भने अहिलेलाई घडी के गर्नुहोस् त, 2:30 बजेको एउटा चाहिँ सुईवाला घडी हेर्नुहोस् अनि त्यसलाई मिररमा देखाएर हेर्नुहोस् है, त्यो काम गर्नु पर्यो है त। अब यो टाइपको क्वेसन नि प्रदेशतिर सोधियो कि त्यो पनि सहायक लेभलमै। हेर्नुहोस् त, work out the code for the figures 1, 2 and 3 and then decide which box A, B, C or D has the correct code for figure 4। अब फिगर 4 को लागि करेक्ट कोड कुन हुन्छ होला? अब राम्रोसँग हेर्नुहोस्, यो बबाल क्वेसन हो है, यो एकदम दिमाग खियाउने क्वेसन हो। ल राम्रोसँग हेर्नुहोस् त, यसमा के छ? डटेड सर्कल छ। अब राम्रोसँग हेर्नुहोस् त, डटेड फिगर त यहाँ मात्रै छ, भनेपछि डटेड फिगरलाई या त एफले रिप्रेजेन्ट गर्छ या त जीले, यो दुईटा मध्ये एउटाले रिप्रेजेन्ट गर्छ है, या त एफले या त जीले। भनेपछि तपाईँको एन्सरमा या त एफ हुनुपर्छ या त जी त हुनैपर्छ। एफ र जी मध्येको एउटा हुनुपर्छ, एफ र जी मध्येको एउटा छ, एफ र जी मध्येको एउटा छ, ए बी सी र डीमा हुन सक्छ। अब राम्रोसँग हेर्नु है, राम्रोसँग हेर्नुहोस् त, यो जी त हेर्नुहोस् त, यहाँ डटेड फिगर मात्रै नभएर यहाँ सोलिड फिगरमा पनि छ भनेपछि यो जीले त के गर्छ खासमा? पेन्टागनलाई रिप्रेजेन्ट गर्छ। सो जी पनि एन्सर हुन भएन है, जी भएको अप्सन पनि गयो भनेपछि यो डटेड सर्कलले के त यो बीलाई पनि रिप्रेजेन्ट गर्दैन। अब हेर्नुहोस् त, तपाईँले राम्रोसँग हेर्नुहोस्, यो एच भनेको कहाँ छ? यहाँ पनि छ, यहाँ पनि छ। भनेपछि हेर्नुहोस् त, सोलिड लाइन, यो एचले केलाई रिप्रेजेन्ट गर्छ त? सोलिड लाइन भएको फिगरलाई एचले रिप्रेजेन्ट गर्छ क्या। त्यसो एच भएको पनि एन्सर हुनु त्यसमा डेफिनेटली एन्सर तपाईँको के हुनुपर्छ? सी हुनुपर्छ है। करेक्ट एन्सर के हुनुपर्छ? यो के त डटेड सर्कललाई एफजे ले रिप्रेजेन्ट गर्नुपर्छ। So your answer is C. ठिक छ, हेर्नु है, गाह्रो होइन, गाह्रो छैन, तर कुनको के हो भनेर एक्ज्याक्ट पुरै पत्ता लगाइराख्नु पनि जरुरी नहुन सक्छ, ख्याल गर्नु होला है। एकदम राम्रो प्रश्न थियो यो, अलिक युनिक टाइपकै क्वेसन हो। ल, if the selling price is triple the profit would become है, बिकम्स is grammatically wrong है, त्यहाँनिर मिस्टेक भएको छ ग्रामरमा चाहिँ। If the selling price is triple the profit would become 4 times, what is the profit percentage भनेको छ है। ओके, दुई दुई पेयर गरी गरी गरे पनि हुन्छ, तर धेरै समय लाग्छ त्यसो गर्दा, त्यही भएर मैले भनेअनुसार जानुहोस्। यस्तो प्रश्नहरू म थप पछि पनि अभ्यासमा ल्याउँछु, त्यति बेला थप क्लियर हुन्छ है त। ल यसो गरौँ त। ल पहिलो केसमा सिपी, एसपी अनि प्रोफिट हेरौँ है। सिपीलाई मैले एक्स भने, एसपीलाई वाइ भने भने प्रोफिट भनेको त एसपी माइनस सिपी हुन्छ, वाइ माइनस एक्स हुन्छ। सिपी त सेम नै हुन्छ, चेन्ज नगर, चेन्ज गर भनेर नभनेसम्म सिपी त सेम नै हुन्छ। एसपी चाहिँ सेलिङ प्राइस चाहिँ 3 टाइम्स बनायो है, सेलिङ प्राइस चाहिँ 3 टाइम्स बनायो भने यो वाइ के भयो? 3y भयो। अब नयाँ प्रोफिट कति भयो त भन्दा एसपी माइनस सिपी भनेको 3y minus x भयो। अब क्वेसनले के भन्छ? अब नयाँ प्रोफिट हेर्नुहोस् त, यो प्रोफिट चाहिँ के भन्छ अरे? पहिलाको भन्दा 4 टाइम्स भन्छ अरे। भनेपछि 3y minus x चाहिँ के छ त? पहिलाको प्रोफिट y minus x को कति टाइम्स छ? 4 टाइम्स छ। त्यसो अब हामी यहाँबाट के लेख्न सक्छौँ? 3y minus x भनेको 4y minus के लेख्न सक्छौँ? 4x लेख्न सक्छौँ। माइनस 4x यता आउँदा 4x भयो, 4x minus x 3x equals to 3y उता जाँदा 4y minus 3y y भयो। ठिक छ, त्यसो भए अब यता आएर x लाई y ले डिभाइड गर्यो भने उता गएर 1 लाई के गर्छ? 3 ले डिभाइड गर्छ। x भनेको के हो? सिपी हो। y भनेको के हो? एसपी हो। भनेपछि प्रोफिट कति हो त भन्दा हेर्नुहोस् त, सिपी x हो अनि y चाहिँ एसपी हो। एकमा किन्यो 3मा बेच्यो, एकमा किन्यो 3मा बेच्यो भने 2को नाफा भयो। 2को नाफा कतिमा भयो? सिपीमा भनेको 1मा। पर्सेन्टेजका लागि के गर्ने? 100%ले मल्टिप्लाई गर्ने। So your answer is 200% है। प्रोफिट के हुन्छ? 200% हुन्छ। अङ्ग्रेजी केही बुझ्दिनँ सर, म त क्वेसनले भनेको के हो अलिक बुझाएर भनिदिनु पर्यो। यदि तपाईँले विक्रय मूल्यलाई 3 गुणा बनाउनु भयो भने नाफा 4 गुणा हुन्छ भने नाफाको प्रतिशत कति हो भनेको जनकजी बुझ्नुभयो? ठिक छ। ल अर्को प्रश्नतर्फ अगाडि बढौँ। ल, in a row of children facing north, भर्खरै हामीले ऱ्याङ्किङ अर्डर पढेका छौँ बेलुकाको क्लासमा है। गोकर्णजी भर्खर तपाईँले प्रोफिट एन्ड लस पढ्नु भएको छ त रेगुलर क्लासमा, अफिसरको क्लासमा। 1 रुपियाँमा किन्यो 3 रुपियाँमा बेच्यो भने कतिको नाफा भयो? 2को नाफा भयो। 2को नाफा कतिमा? सिपीमा, सिपी 1 हो, त्यही भएर 2का पनि 1। बुझ्नु भएन? भर्खर अस्ति अफिसरको सेक्सन अफिसरवाला ब्याचमा तपाईँलाई के पढाएको छ? प्रोफिट एन्ड लस पढाएको छैन। त्यति बेला यो रेसियो कन्सेप्ट भनेको छैन मैले। रेकर्ड भिडियो पनि हेर्नु पर्यो है, अलिकति मेहनत पनि गर्नु पर्यो। ल साथीहरू अर्को हेर्नुहोस्। In a row of children facing north, when Seema is shifted to her right by 4 places, हेर्नु है, सीमालाई हेर्नुहोस् त 4 स्थान दायाँतर्फ सार्दा, सीमालाई 4 स्थान दायाँतर्फ सार्दा she becomes 18th from the right end अरे। हेर्नु है, कुनै स्थानमा चाहिँ इनिसियल पोजिसन सीमाको फाइनल पोजिसन। अब हेर्नु है, अब कुनै स्थानबाट 4 स्थान दायाँतर्फ सार्दा उनी दायाँतर्फबाट 18औं स्थानमा पुगिन् भनेपछि पहिला उनको स्थान के थियो त? दायाँतर्फबाट यो 18 स्थानभन्दा 4 स्थान टाढा थियो भनेपछि पहिला उनको स्थान के थियो? 22औं थियो है। Jagdish who is 15th from the left of the row is 5th to the left of Seema's current position. अब हेर्नुहोस्, सीमाको करेन्ट पोजिसन भनेको सीमाको फाइनल पोजिसन 18 हो, सीमाको फाइनल पोजिसन 18। अब यसको लेफ्टतिरको फिफ्थ पोजिसन भनेको के? यसको लेफ्टतिरको फोर्थ पोजिसन यो हो भने यसको लेफ्टतिरको फिफ्थ पोजिसन भनेको जगदीशको पोजिसन 22 भन्दा एक स्थान पर रहेछ, त्यो भनेको कति रहेछ? 23 रहेछ हो। Jagdish who is 15 from the left. अब जगदीश भनेको लेफ्टबाट कति स्थानमा छ? 15th पोजिसनमा छ। अब टोटल निकाल्नु पर्यो भनेदेखि एउटै पोजिसनको लेफ्ट र राइट त 15 र 23 जोड्दा 38 भयो, 15 र 23 जोड्दा 38 भयो। लेफ्ट र राइट जोड्दा 38 भयो भने टोटल त के हुन्छ? लेफ्ट र राइटको समभन्दा एक कम हुन्छ। सो how many चिल्ड्रेनको एन्सर के हुन्छ? How many children in the row को एन्सर के हुन्छ? 37 हुन्छ है।
नासुको लागि टन्नै समय छ, चिन्तै नगर्नु हुन्छ। अहिले अफिसरको एक्जाम पहिला आउँछ, त्यसलाई प्राथमिकता दिएर अगाडि बढौँ। अफिसरका क्वेसन नासु खरदारका साथीहरूले पनि हेर्नुहोस्, दुई चार कुरा सिकिन्छ। त्यसपछि नासुका फिडब्याक पनि धुरन्धर तरिकाले हुन्छन्, खरिदारका पनि हुन्छन्, चिन्तै नमान्नु है, सबै हुन्छ है त। ल ओके, अब हाम्रोमा सेक्सन अफिसरको क्लास भइ नै रहेछ। अब क्लास टाइमिङ छ, हेर्नुहोस्, टिचर टिम हेर्नुहोस्, अब एकदम व्यापक तरिकाको क्लास भइरहेछ, जोड्न सकिन्छ। नेपालीमा क्वेसन राख्नु पर्यो। सेक्सन अफिसर तयारी गर्ने साथीहरूलाई चाहिँ नेपाली इङ्ग्लिस बोथ मिडियममा आउँछ। त्यो नेपाली कन्भर्ट गरिराख्न सबैमा समय भ्याइएन भने कहिलेकाहीँ इङ्ग्लिसमा मात्रै हुन्छ। इभन 5 तहमा पनि प्रदेशमा नेपालीमा क्वेसन सोध्दै नसोधेर इङ्ग्लिसमा मात्रै सोधेको छ। त्यो भएको कारणले भाषा जानिँदैन भने सिक्न पनि पर्यो साथी हो, अलिकति अङ्ग्रेजी होइन, अङ्ग्रेजी पनि सिक्नु पर्यो। नेपालीमा क्वेसन राख्नु पर्यो भन्न मात्रै नभन्नुहोस्। इभन 5 तहमा पनि हेर्नुहोस् त, तपाईँले याद गर्नुहोस् त, गण्डकीहरूको 5 तहमा के गरेको छ क्वेसन, टोटल्ली इङ्ग्लिस बेस सोधेको छ। त्यो भएको कारणले गर्दा है अङ्ग्रेजी बुझ्नु पनि पर्यो है। ल, यदि ए को 15% बी को 18% सँग बराबर हो भने ए को 20% बी को कति प्रतिशत हो? ए को 15% हेर्नुहोस् है, ए को 15% भनेपछि ए इन्टु 15 लेखेँ मैले, यो भनेको बी को कतिसँग 18% सँग बराबर छ। अब हेर्नु, मैले यहाँ प्रतिशत प्रतिशत काटिएर जान्छ, त्यही भएर नलेखेँ भने पाउँछु कि पाउँदिनँ भन्नुहोस् त। मैले यहाँ पनि पर्सेन्टेज यहाँ पनि पर्सेन्टेज के हुन्छ आखिर, यो काटिएर जान्छ, त्यही भएर मैले नलेख्न पाएँ। अब मलाई के को मान चाहियो? ए को 20% को मान चाहियो। ए को कति पर्सेन्टको मान चाहियो? ए को कति पर्सेन्टको मान चाहियो? 20% को मान चाहियो भने यो 15 त एक्स्ट्रा भइरहेछ। अब 20% को मान चाहियो, 20%ले मल्टिप्लाई गर्ने, यो 15 काट्नु पर्यो, त्यसका लागि 15ले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। यहाँ 20% का मुनि 15ले मल्टिप्लाई गर्नुभयो भने यहाँ पनि के गर्नु पर्यो? 20% का मुनि 15ले के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। 15 15 च्वाट च्वाट काटिदिने, ए इन्टु 20% भनेको ए को 20% हो, ए को 20% हो। यसको मान कति भयो त भन्दाखेरि 18 दुना 36, 360लाई 15ले डिभाइड गर्नु पर्यो हो। त्यसो हुँदै गर्दाखेरि अब के गर्ने त? ल 5 तिया 15, 5 चौको 20, 3 छका 18, 6 चौको 24, बी इन्टु 24% भयो। यो भनेको बी को कति पर्सेन्टसँग इक्वल हुन्छ त? ए को के त 20% भनेको बी को कति पर्सेन्टसँग? 24% सँग के हुन्छ? इक्वल हुन्छ। So your answer is C है। यसरी गर्नु पर्यो। ठिक छ, भयो कि भएन भन्नुहोस् साथीहरू? भयो, बुझ्नुभयो कि बुझ्नु भएन? ल सबैजनाले कमेन्टमा लेख्नु है, एभ्रीबडी कमेन्ट लेख्नुहोस् त। ल ठिक छ साथीहरू, भन्नुहोस् भन्नुहोस्, ठिक छ। अब नबुझ्ने साथीहरू कोही छ भने पछि रेकर्ड भिडियो आउँछ, त्यो रेकर्ड भिडियो हेरेर पनि बुझ्न सकिन्छ है। अब अफिसर तयारी गर्ने साथीहरूले त्यो बुझिहाल्नुहुन्छ, तर के त भन्दाखेरि अब नासु खरदार तयारी गर्ने साथीहरू हुन्छ भने पछि रेकर्ड भिडियो पनि हेर्नु होला। नासु खरदार तयारी गर्ने साथीहरूलाई न्युमेरिकल पार्ट पढाउन बाँकी छ। मुनि 15 कसरी? ए बाबा, ए को 20% को मान निकाल्नु छ। अब यहाँ त 15ले डिस्टर्ब गरिरहेको छ नि त, त्यही भएर यो 15लाई काट्नलाई मैले 15ले भाग गरेको। बेसिक म्याथमेटिकल प्रिन्सिपलहरू सर हिसाब नगरी पनि एन्सर यही हुनसक्छ भन्ने माइन्डमा आउँछ त आउँछ नि। अलिक प्र्याक्टिस गर्नुभयो भने त धेरै क्वेसनहरू त के त भन्दाखेरि पुरै सल्भ गरिराख्न आवश्यकतै हुँदैन के है। यसरी बुझ्नु होला। ल अलिक मेहनत चाहियो है साथीहरू, अलिक मेहनत गर्नु पर्यो। ल, 4 pairs of words are given, out of which the words in 3 pairs are related in some way and words in 1 pair are different. Find out the pair which is differently related भन्छ। ल, night day opposite, white black opposite, light dark opposite, sun र मुन ओपोजिट होइन। सन र मुन बाहेक बाँकी सबै के हो? ओपोजिटवाला के त मिनिङ दिने पेयर हो। त्यो भएको कारणले गर्दा तपाईहरुको सही उत्तर के हुन्छ? अप्सन बी चाहिँ यो अरूभन्दा फरक छ भन्ने हुन्छ। Which figure is the odd one out? ल भन्नुहोस्, कुन चाहिँ चित्र तपाईको अरूभन्दा फरक छ त? कुन चाहिँ चित्र अरूभन्दा फरक छ त? ल पढाइ सेवाको पेजमा जोडिने है। कमेन्ट गर्न चाहने साथीहरू, यदि तपाईहरु चाहिँ मैले गरेको तपाईले गरेको कमेन्ट चाहिँ मैले देखाउँ पढाउँ भन्ने लाग्छ भने तपाईँ पढाइ सेवाको आधिकारिक पेजमा जोइन गर्नु होला। यो पढाइ सेवा पेजमा जोइन गर्नु होला। पढाइ सेवाको युट्युब च्यानल पनि छ, त्यसलाई पनि फलो गर्न सकिन्छ।
सर हजुर यस्तो जान्ने कसरी हुनुभएको होला? प्र्याक्टिस गरेर भएको निरु, अलिक प्र्याक्टिस गर्नु पर्यो। ल राम्रोसँग हेर्नु है, यहाँ एउटा के छ, ज्योमेट्रिकल फिगर छ ठुलो, अनि त्यसको एउटा डायगोनल जोडेको छ जसमा सर्कल र के छ त एउटा फोर साइडेड फिगर छ। त्यो फोर साइडेड फिगर रेक्टेङ्गल हुनसक्छ, स्क्वायर हुनसक्छ। अब राम्रोसँग हेर्नु, चारवटा साइडले बनेको फिगर छ भने यो एउटा बाहिरको चारवटाले, यो चारवटाले बनेको छ भने यो चारवटाले, यो पाँचवटाले बनेको छ, 1 2 3 4 पाँचवटाले, तर यो चारवटाले, यो चारवटाले हेर्नुहोस् त, यो पनि चारवटाले, अनि यो चारवटाले, यो पनि चारवटाले, अरू बाँकीमा सर्कल र सर्कल हुँदै अर्को फोर साइडेड फिगरको डायगोनलले जोडेको त सबैमा सेम छ, मात्रै फरक के हो त भन्दाखेरि यसमा चाहिँ बाहिर पाँच साइड भएको फिगर छ, यो चाहिँ चार साइड भएको छ। त्यो भएको कारणले गर्दा अरूभन्दा भिन्न चित्र तपाईँको सी हुन्छ। ठिक छ, क्लासमा अलिक बिस्तारै पढौँला। अब यो अफिसरको फिडब्याकको साथी हो, 30वटा प्रश्नको फिडब्याक दिनु छ, अब बिस्तारै सुतेर त फिडब्याक हुँदैन, आरामले ढल्की ढल्की त 30वटा क्वेसन तपाईँलाई फिडब्याक हुँदैन, हुन्छ? त्यो भएको कारणले अलिक फास्टै जानुपर्छ है। क्लासमा हामी बिस्तारै नै जान्छौँ, don't worry. ल, एक निश्चित कोड भाषामा हटलाई युएसएफआई लेखिन्छ। हेर्नुहोस् त, HEART hurt, यसको कोड युएसएफआई, ए USAFI। यदि वर्डमा भन्दा कोडमा फरक लेटरहरू आयो भने प्लेस भ्यालु लेखिहाल्नु। यो 8 हो, यो 5 हो, यो 1 हो, यो 18 हो, यो 20 हो, अनि यो 21 हो, यो 19 हो, यो 1 हो, एफ भनेको 6, आई भनेको 9। यसो हेर्नुहोस्, यसो हेर्दाखेरि 8बाट 21 हो, 13ले बढ्यो, 5बाट 19, 14ले बढ्यो, 1बाट 1 बढेन, 18बाट 6, 12 घट्यो, 20बाट 9, 11 घट्यो, भनेपछि फर्स्ट टु फर्स्टमा त कुनै प्याटर्न छैन। यसो हेरेँ मैले, बिचकोलाई सेम राख्यो। एच हेर्नुहोस् त, यहाँ गएर 1 बढेर आई भयो, ई यहाँबाट 1 बढेर एफ भयो, आर यहाँ आएर 1 बढ्यो एस भयो, अनि टी यसरी आयो 1 बढ्यो। यसरी बुझ्दा हुन्छ यसलाई। अब यसलाई पुरै उल्टोबाट लेख्यो, अनि उल्टोबाट लेखेर के गर्यो त एक एक जोड्यो भनेर बुझे पनि हुन्छ। ठिक छ, उल्टोबाट लेख्यो र के गर्यो त एक एक जोड्यो भने पनि हुन्छ। त्यसो सेम वेमा क्लिनरलाई हेर्नुहुन्छ भने हेर्नुहोस् त, आरको एस, ईको एफ, एनको ओ, बिचको ए सेम, त्यसपछि यताको ई गयो एफ भयो, यताको एल गयो एक जोडेर एम भयो, यताको सी एक जोडेर डी भयो। स्याम्पूको कोड चाहियो है, भनेपछि सबसे लास्टको फर्स्टमा आउनु पर्यो क्या। यो ओ को के हुने भयो भन्दा पी हुने भयो, फेरि यो ओ को के हुने भयो पी हुने भयो, पिपीबाट सुरु हुनु पर्यो, पिपीबाट सुरु नभएको दुईटा खतम। अब हेर्नुहोस् यो पी छ, यो यहाँ आउनु पर्यो, क्यू हुनु पर्यो, पिपी क्यू हुनु पर्यो, पिपी क्यू दुइटैमा छ, ओके। अब तपाईँको यो बिचको एम त के हुनु पर्यो सेम हुनु पर्यो, पिपी क्यू पछि एम हुनु पर्यो, यसमा त एन छ, यो गलत भयो, त्यसमा पक्कै एन्सर यो हुन्छ। नभन्दै हेर्नुभयो भने यो अब ए को बी हुन्छ हैन, यो एच को के हुन्छ एक जोडेर आई हुन्छ, अनि यो एस को के हुन्छ त भन्दाखेरि तपाईँको के हुन्छ त टी हुन्छ हैन, पिपिक्यू एमबिआइटी हैन। त्यो पुरै निकालिराख्नु जरुरी छैन, तपाईँको एन्सर चाहिँ अप्सन इलिमिनेसनबाटै तपाईँ जान सकिहाल्नुहुन्छ। ल, if it is possible to make only one meaningful word with the first, second, third and fifth letters of the word technology, which of the following would the third letter, which of the following would the third letter of that word be? हैन, third letter of that word कुन हुन्छ? If no such word can be formed, give your answer as why. अरे टेक्नोलोजी हेर्नु है, टेक्नोलोजिया भनेर अहिले धेरै टिकटकतिर देख्नुहुन्छ नि हैन, टेक्नोलोजी। ल तपाईलाई के के भनेको छ भन्दाखेरि हेर्नुहोस् त, फर्स्ट सेकेन्ड थर्ड र फिफ्थ, फर्स्ट सेकेन्ड थर्ड र फिफ्थ। ल टिइसिएनबाट के मिनिङफुल वर्ड बन्छ होला भन्नुहोस् त, के मिनिङफुल वर्ड बन्छ होला भन्नुहोस्। टिइसिएनबाट के मिनिङफुल वर्ड बन्छ होला भन्नु त, which meaningful word can be form? CNT cent, very good Kailashi. के हुन्छ त यसबाट के बन्छ भन्दा तपाईँको सिएनटी सेन्ट, योभन्दा बाहेक अरू कुनै मिनिङफुल वर्ड बन्छ? बन्दैन, पैसोको सेन्ट क्या है। त्यसो भए अब है, अब यदि एउटा मात्रै मिनिङफुल वर्ड बन्छ भने थर्ड लेटर के हुन्छ भन्छ, थर्ड लेटर एन हुन्छ, एन भनेको अप्सन बीमा छ। सही उत्तर तपाईँको के भयो?
अप्सन बी भयो। ठिक छ, यो बुझ्नु पर्छ। ल ओके, अब पढाइ सेवामा चाहिँ तपाईँको के त भन्दा नायब सुब्बा तथा खरिदारका पनि विशेष अनलाइन क्लासहरू चलिरहेछन्। यसमा जोइन गर्न चाहनुहुन्छ भने एकदम हेभी डिस्काउन्टमा भर्नाहरू भइरहेछ, स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्ने। ल ओके, अब यो क्वेसनमा चाहिँ तपाईँको त्यहाँनिर यो 2 प्रिन्ट हुनुपर्ने ठाउँमा 7 भएको थियो है, त्यो सेटमा मैले करेक्सन गरिदिएको छु पछि है त। ल ओके, आइक्यू त फिडब्याक हो, रेगुलर क्लास लिनुहोस् है, रेगुलर क्लास नै लिनुहोस्, किनभने यो विशेष गरी अफिसरको फिडब्याक हो। नासुको यो टाइममा रिटर्न क्लास चलिरहेका साथीहरूले रिटर्नकै लिनुहोस्, नछुटाउनुहोस्, यसलाई पछि हेरे पनि हुन्छ है। यो विशेष अफिसर विशेष फिडब्याक हो, नासु खरिदारलाई पनि समय मिलेदेखि हेर्नुहोस् भनेर दिएको है। टाइम पहिलाकै राख्न मिल्छ के, तर अघि 8 बजेदेखि के थियो त भन्दाखेरि जिकेको फिडब्याक थियो, त्यो भएको कारणले समय नमिलेकाले गर्दाखेरि चाहिँ यसरी गर्नु परेको। क्लास त उही टाइममै हुन्छ है, क्लास त जुन टाइम हाम्रो सेड्युल फिक्स छ टाइममै हुन्छ है। ल अब हेर्नुहोस् यहाँ एक्स why र जेड, हेर्नुहोस् त तीनजना व्यक्तिहरू छन्, को को छ? एक्स छ, वाइ छ, जेड छ। ल यिनीहरूलाई कति कति टाइम लाग्छ त भन्दाखेरि यसलाई 46 दिन लाग्छ, यसलाई 92 दिन लाग्छ, यसलाई 23 दिन लाग्छ कुनै काम गर्नु पर्यो भने। टाइम थाहा छ भने इफिसियन्सी निकाल्नु पर्यो, त्यसका लागि वर्क डन चाहिन्छ। वर्क डन भनेको 46, 92 र 23 को, 46, 92 र 23 को के हो त? एलसिएम हो। कति हुन्छ? 46, 92 र 23 को एलसिएम 92 हुन्छ। यो 92 भनेको तपाईँहरूको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब इफिसियन्सी चाहियो, वर्कलाई टाइमले डिभाइड गर्ने, 46 को 2 गुणा, 92 को 1 गुणा, 23 को 4 गुणा। भनेपछि एक्स why र जेडको इफिसियन्सीहरू कति आयो त भन्दा 2, 1 र 4 आयो। ल यति त दुनियाँको हर कोहीले गरिहाल्छ है, यति त दुनियाँको हर कोहीले गरिहाल्छ। ल अब हेर्नुहोस् यहाँ एक्स स्टार्टेड the work है, यो एक्सले यो काम सुरु गर्यो है, क्वेसनले के भन्छ? एक्स स्टार्टेड the work, काम सुरु गर्यो एक्सले। Y join him after 2 days भन्नुको मतलब एक्सले एक्लैले कति दिन काम गर्यो? 2 दिन काम गर्यो। त्यसपछि उसलाई के गर्यो? एक्सलाई वाइले जोइन गर्यो, अर्थात् योभन्दा उता एक्स र वाइले केही दिन सँगै काम गर्यो। कति दिन काम गर्यो? अब हेर्नुहोस् त, Z join them after 8 days from the beginning होइन है, एक्सले 2 दिन काम गर्यो अनि एक्स र वाइले केही दिन काम गरे र जेडले चाहिँ के गर्यो त? काम सुरु गरेको 8 दिनपछि उनीहरूलाई के दियो त? साथ दियो। भन्नुको मतलब अब कमेन्ट गरेर भन्नुहोस् त, एक्स र वाइले कति दिन काम गरेछन् सँगै? एक्स र वाइले सँगै कति दिन काम गरेछन् भन्नुहोस् त, भन्नु भन्नु छिटो, कति दिन? 6 दिन। एक्स र वाइले सँगै कति दिन त? 6 दिन काम गरेछन् भन्ने कुरा क्लियर हुन्छ। त्यसपछि योभन्दा उता त जेड पनि आयो, अर्थात् यहाँ के गरे? एक्स why र जेडले मिलेर चाहिँ के गरे? काम गरे। ल यो कुरा बुझ्नुभयो। अब हेर्नुहोस्, मैले भनेको छु इफिसियन्सी डायग्राममा यो डायग्राम बनाउन जाने हो भनेदेखि धेरै सहज हुन्छ। ल हेर्नुहोस्, एक्सले एक दिनमा कति काम गर्छ? 2 काम गर्छ भने एक्सले 2 दिनमा कति काम गर्छ? 2 दुना 4 काम गर्छ। एक्स र why मिलेर एक दिनमा कति काम गर्छन्? 3 काम गर्छन्। एक्स र why मिलेर एक दिनमा 3 काम गर्छन् भने एक्स why मिलेर 6 दिनमा कति काम गर्छन्? 6 तिया 18 काम गर्छन्। यहाँदेखि यहाँसम्म कति काम सकियो? 4 + 18 22 काम सकियो। गर्नुपर्ने काम 92, 92 मध्ये 22 सकियो, कति बाँकी? 92 माइनस 22 बाँकी, कति बाँकी? 92 माइनस 22 भनेको तपाईँको 70 काम बाँकी छ। 70 काम कसले गर्नु पर्यो? एक्स why र जेडले मिलेर गर्नु पर्यो। एक्स why र जेडले मिल्यो भने एक दिनमा कति काम हुन्छ? 2 1 3 4 7 काम हुन्छ। भनेपछि अब टाइम चाहियो भने एक्स why र जेडले गर्नुपर्ने वर्कलाई एक्स why र जेडको इफिसियन्सी 7ले डिभाइड गर्यो भने एक्स why र जेडले बाँकी काम कति दिनमा गर्दो रहेछन्? 10 दिनमा गर्दो रहेछन्। For how many days did X work? एक्सले त यहाँ 2 दिन काम गर्यो, यहाँ 6 दिन, 8 दिन र यहाँ 10 दिन गर्दाखेरि एक्सले कति दिन काम गर्यो त भन्दा 18 दिन, अथवा पुरा काम कति दिनमा सकियो भनेर पनि सोध्न सक्छ। भने त कविताजी त्यहाँनिर चाहिँ आफ्टर 7 डेज भनेर त्यहाँ टाइप मिस्टेक भएको थियो, त्यही भएर मैले अहिले करेक्सन गरिदिएँ भनेको कविता है। हो, त्यही अघि नै भनिसकेँ त। अब मैले करेक्सन गरिदिएँ, त्यहाँ 7 डेज हुँदाखेरि यसको एन्सर आउनेको अप्सन थिएन, त्यही भएर मैले करेक्सन गरिदिएको भनेर भनिसकेँ त अघि नै। हिजो क्वेसन आउँदा त्यो 2 को ठाउँमा 7 प्रिन्ट भएको थियो भनेर भनेको होइन मैले अघि साथीहरू, हो कि होइन त? हो त नि, हो हो हो, होइन भन्नेको। ल ओके ओके, अब 7 भएको भए नि गर्ने तरिका यही हो, तर त्यो 7 हुँदै गर्दा चाहिँ यहाँ 7 हुँदै गर्दा आउने एन्सर चाहिँ अप्सनमा छैन, बुझ्नुभयो नि। तर 7 हुँदा पनि गर्ने तरिका त एक्ज्याक्टली यही हो, योभन्दा केही फरक हुँदैन तरिका चाहिँ। बुझ्नुभयो नि साथीहरू? टाइम एन्ड वर्क पढिसकेका छौँ, विशेष गरी सेक्सन अफिसर ब्याचका साथीहरूले टाइम एन्ड वर्क पढेको हो कि होइन? हो, ल यस्तै हो है त गर्ने तरिका। ओके हेर्नुहोस्, दुई कामदार के र एल एउटै बिन्दुबाट हिँड्न सुरु गर्छन्। के 5 किलोमिटर एउटै बिन्दुबाट, के र एल एउटै बिन्दुबाट हिँड्न सुरु गर्छन्। अब के 5 किलोमिटर उत्तरतर्फ हिँड्छ। ल के चाहिँ 5 किलोमिटर के गर्यो उत्तरतर्फ, हेर्नु है, के चाहिँ 5 किलोमिटर उत्तरतर्फ हिँड्छ। त्यसपछि दायाँ मोडेर, दायाँ भनेको के हो? क्लकवाइज टर्न हो होइन, दायाँ भनेको राइट टर्न भनेको घडीको सुई घुम्ने दिशातर्फको टर्न। यहाँबाट दायाँ मोडेर कति हिँड्छ? 2 किलोमिटर हिँड्छ। ल ठिक छ। यस बिचमा एल 3 किलोमिटर पश्चिमतिर हिँड्छ। के र एल एउटै बिन्दुबाट हिँडेका हुन् क्वेसनले भनेको छ। यस बिचमा एल चाहिँ के गर्छ अरे? 3 किलोमिटर चाहिँ के गर्छ अरे? पश्चिमतिर हिँड्छ। त्यसपछि दक्षिणतर्फ भनेको तलतर्फ कति हिँड्छ? 4 किलोमिटर हिँड्छ। अन्तत एल बायाँ मोड्छ। बायाँ भनेको के हो? लेफ्ट टर्न भनेको घडीको सुईको विपरीत दिशा, एन्टी क्लकवाइज टर्न। अन्तत बायाँ मोड्छ र 5 किलोमिटर हिँड्छ। अब हेर्नुहोस् त, यो 3 हो, यो 2 हो भने 5 त के हुन्छ? सिधा यसको तल हुन्छ 5। अब यो चाहिँ के को प्रेजेन्ट पोजिसन हो र यो चाहिँ के हो त भन्दाखेरि साथीहरू एल को प्रेजेन्ट पोजिसन हो। अब हामीलाई के भनेको छ? एल को सन्दर्भमा के कहाँ छ? एल को सन्दर्भमा के कहाँ छ? सिधा माथि छ भनेपछि सिधा नर्थतिर छ। कति? यो 4 यो 5 गर्दाखेरि हेर्नुहोस् त एल को सन्दर्भमा के केमा छ? 9 किलोमिटर नर्थमा छ। So K is 9 kilometre north of L. K is 9 kilometre north of L हुनुपर्छ, जुन चाहिँ हाम्रो कहाँ छ? अप्सन बीमा छ। ढिलो जोइन हुने साथीहरूले रेकर्डेड भिडियो हेरेर के गर्नु पर्यो? पढ्दै कभर गर्दै गर्नु पर्यो है। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त मलाई? बुझ्नु भएको छ साथीहरू? फटाफट भन्नुहोस् है, फटाफट भन्नुहोस् त, बुझ्नु भएको छ? ल छुटेका साथीहरूले रेकर्ड भिडियो हेर्ने, कभर गर्ने। अब साथीहरू सबै एउटै टाइममा जोडिनुहुन्न अनलाइन क्लासमा, त्यसपछि अगाडि छुट्नेले रेकर्ड भिडियो हेर्ने है। ल हामी त आधी क्लासमै जोइन भएछौँ तर पनि बुझिएको छ भन्नुहुन्छ साजन विश्वकर्मा। तपाईँ आजको विद्यार्थी हो र साजन विश्वकर्मा? मलाई त जहाँसम्म लाग्छ यो नाम त म धेरै अगाडिदेखि पढाइरहेको छु त आइक्यू साजनजी, यदि तपाईँ मसँगै पढिराख्नु भएको साजन विश्वकर्मा हो भने चाहिँ है। ल ओके, ल हेर्नुहोस् अब which figure completes the analogy, कुन चाहिँ चित्रले यो एनालोजीलाई कम्प्लिट गर्छ? जुन तरिकाले पहिलोबाट दोस्रो चित्र बन्यो त्यही तरिकाले तेस्रोबाट कुन बन्छ? ल हेर्नु भएको के छ, यो तलमाथि उल्ट्यो, सेतो भाग जति कालो भयो कालो भाग जति सेतो भयो, त्यही होइन? भनेपछि यो तलमाथि उल्टिनु पर्यो, माथिको सेतो भाग कालो, तल कालो एन्टिना चाहियो भनेपछि ए र डी त एन्सर हुँदैन। अब यो तलमाथि उल्ट्यो, यो कालो भाग यसमा त कालै छ, यो मिलेन, तलमाथि उल्ट्यो, यी सेतो भाग जति कालो भयो कालो भाग जति सेतो भयो, सही उत्तर C. Correct answer is C. ए आजको क्लासमा चाहिँ लेट जोइन भयो भन्नुभयो कि फिडब्याक क्लास हो नि त, फिडब्याकमा त एउटै टपिकका क्वेसन हुँदैनन्, फर्मेट अनुसार हुन्छन्। त्यसो हुँदै गर्दाखेरि पहिला पढिसकेको भइसकेपछि खासै समस्या तपाईँहरूलाई हुन्छ जस्तो मलाई लाग्दैन है। ल which of the answer options is most like the question figure, यो क्वेसन फिगरहरूसँग अधिकतम मिल्ने चित्र कुन हो? फर्स्टचोटि जोइन भएको सर म त राम्रो लाग्छ हजुरको क्लास भन्नुहोस् हरिमाया अधिकारीजीले, thank you very much हरिमायाजी कमेन्टका लागि। ल राम्रोसँग हेर्नु है, यसमा चारवटा भुजा, यसमा चारवटा भुजा, यसमा चारवटा, चार त्यहाँ 12वटा भुजाले बनेको छ, 3 भुजा, 4 भुजा, 5 भुजा, यो पनि 12वटै भुजाले बनेको छ। दुइटै फिगरहरू 12 12, टोटलमा के छ त 12वटा भुजा छन्, 12वटा लाइन छ। यसमा 9वटा लाइन खतम, यसमा 6 3 9 3 12वटा लाइन, एन्सर बी हो। Your correct answer is option B. ठिक छ, हेर्नु है कति राम्रो क्वेसन छ। प्रश्न चित्रहरूसँग अधिकतम मिल्ने चित्र कुन हो? यो टाइपको क्वेसन, यो फर्मेटको क्वेसन पछिल्लो समयमा धेरै सोधेको छ है लोकसेवा आयोगले, धेरै नै सोधेको छ, एकदम ट्रिकी क्वेसन थियो है। ल अब हेर्नुहोस् त, 7 + 7 भनेको 2 हो, 8 + 8 भनेको 4 हो, 8 + 5 भनेको 1 हो, 6 + 9 भनेको 3 हो, 10 + 11 भनेको 9 हो, त्यसपछि 4 + 9 भनेको कति? अजीब क्वेसन छ हैन। 7 र 7लाई जोड्दा वास्तवमा कति हुन्छ? 14 हुन्छ। 8 र 8लाई जोड्दा 16 हुन्छ, 8 र 5लाई जोड्दा 13 हुन्छ, 6 र 9लाई जोड्दा 15 हुन्छ, 10 र 11लाई जोड्दा 21 हुन्छ, 4 र 9लाई जोड्यो भने 13। अब राम्रोसँग हेर्नुहोस् त, 14 भनेको 2 केमा भनिन्छ? 14लाई 2 केमा भनिन्छ भन्नुहोस् त?
घडीमा 14 बज्यो भने कति बज्यो? 12, 1 2 होइन। 16 बज्यो भने कति? 12 पछि 1 2 3 4, 12मा 4 जोड्दा सोझो हुन्छ 4 हो नि होइन। भनेपछि 8 प्लस 5 13 भनेको 1 बजेको, 6 प्लस 9 15 भनेको 3 बजेको, 10 प्लस 11 21 भनेको 9 बजेको, त्यसपछि 4 प्लस 9 13, 13 भनेको घडीमा कति बजेको? 13 भनेको घडीमा 1 बजेको। बुझ्यो? बुझ गेली कि नै बुझ गेली बात भन्नुहोस् है साथीहरू, बुझ गेली? निरु दामी लाग्यो, अरू साथीहरूले भन्नु है कस्तो लाग्यो, कमेन्ट कमेन्ट प्लिज, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् सबैले। ल खतरा क्वेसन थियो है, हेर्नुहोस् यो लेभलसम्म तपाईँलाई सोध्न सक्छ है, सेक्सन अफिसरलाई मात्रै होइन नासो घरदारलाई पनि सोधिदिन सक्छ, इन्ट्रेस्टिङ क्वेसन छ है। ल साथीहरू okay. Average age of mother and her son is 30 years. आमा र उसको छोराको औसत उमेर 30 वर्ष छ। What is the difference between the age of mother and her son if the ratio of their age is 3:2? अब मदर र सनमा पक्कै पनि 3 एज मदरको, 2 एज सनको। 3 र 2 लाई जोड्नु भयो भने यिनीहरूको टोटल एज कति हुन्छ? यिनीहरूको टोटल एज कति हुन्छ? 5 हुन्छ। 3 र 2 लाई जोड्यो भने टोटल एज कति हुन्छ? 5 हुन्छ रेसियोमा। अब हेर्नुहोस् एभरेज 30 छ, दुईजनाको एभरेज 30 छ भने वास्तविक टोटल कति हो भन्नुहोस् त? दुईजनाको एभरेज 30 हो भने दुईजनाको टोटल 2 इन्टु 30 भनेको 60 हो, 5 को भ्यालु हो 60, 5 को भ्यालु 60 हो भने 1 को भ्यालु कति हो? 12। अब मदरको एज 3 पार्ट भयो, सनको एज 2 पार्ट हुन्छ, डिफरेन्स 1 पार्ट भयो, यो 1 पार्टको भ्यालु त कति हो त? 12 हो। So what is the difference between the age of mother and her son भन्दाखेरि तपाईँहरूको सही उत्तर के हुन्छ? 12 हुन्छ है। Your answer is 12। अहिले बुझ्यो, एक्जाममा यसरी बुझिसक्यो हुने हो। अब हरेक टाइपका क्वेसन गराउँछु नि म, क्लासमा नै त्यत्रो भेराइटी गराएको छ भन्नुहोस् त, छ कि छैन? सेक्सन अफिसर तयारी गर्ने साथीहरूले भन्नुहोस्, नासु घरदार तयारी गर्ने साथीहरूले भन्नुहोस्, क्लासमा नै मैले तपाईँहरूलाई त्यति धेरै भेराइटी कभर गराएको छ। फिडब्याकमा क्लासमा गराएको भन्दा केही न केही थोरै भयो भने फरक ल्याउने प्रयास गर्छु। तपाईँ मसँग जोडिएपछि हरेक हिसाबले तयारी कम्प्लिट हुने गरी मैले गर्छु है। ल, Which figure completes the matrix? यो म्याट्रिक्स कुन चित्रले कम्प्लिट गर्छ त? ल भन्नुहोस् त यसको जवाफ के होला? सही जवाफ। सारङ्गी रेटौँला मौका मिले फेरि भेटौँला। सम भनेको के हो? Number of terms into average होइन। दुईजनाको एभरेज 30 छ भने दुईजनाको टोटल कति हुन्छ? 2 इन्टु 30 हुँदैन, त्यही भएर 60। ल कोही बी भन्दै हुनुहुन्छ, कोही सी भन्दै हुनुहुन्छ, कोही डी भन्दै हुनुहुन्छ। ल हेर्नु है, यहाँ हेर्नु त, यो चारवटा लाइनले बनेको छ, यो एउटा दुईटा लाइनले बनेको छ। 4 र 2 जोड्दाखेरि यो के हुन्छ? 6वटा लाइनले बनेको फिगर आयो। यो 3वटा लाइनले बनेको छ, यो त कम्प्लिट सर्कल त एउटै लाइनले बनेको छ, 3 र 1 जोड्दा 4वटा लाइनले बनेको फिगर आयो। यो सर्कल एउटा लाइनले बनेको, यो सर्कल एउटा लाइनले बनेको, 1 र 1 जोड्दा दुईटा लाइनले बनेको फिगर चाहियो। दुईटा लाइनले बनेको फिगर यी त होइनन्, यी एउटा कर्भ लाइन एउटा स्ट्रेट लाइन गरेर यी दुईवटा लाइनले बनेको फिगर त सी हो। ल भन्नुहोस् लजिक कस्तो रहेछ? हेर्दा कति सामान्य थियो, कुरा बुझ्यो? भन्नुहोस्। अथवा यसमा 1 र 3 जोड्दा 4, 1 र 1 जोड्दा 2 भनेपछि कतिमा 4 जोडे 6 हुन्छ, 2मा 4 जोडे 6 हुन्छ, एउटा लाइन दुईटा लाइन। क्लियर? भन्नुहोस् क्वेसनको लेभल कस्तो लाग्दैछ? सृजना अस्ति कस्तो लाग्दैछ? आइक्यू बुझगेली? गोविन्द कुमार यादव। ल गीत दामी लाग्यो। राजी कस्तो लाग्यो? राम्रो छ। सृजना खतरा छ। हेर्नुहोस् है क्वेसनको लेभल हेर्नुहोस्, जुनसुकै लेभलमा गएर तपाईँलाई प्रश्न सोध्न सक्छ। आइक्यूमा यति पढेर पुग्छ भन्ने लिमिटेसन हुँदैन, त्यही भएर अधिकतम पढ्नुपर्छ है। राम्रो लाग्यो भने त साथीहरू ल एकदम दामी प्रश्न थियो है, एकदमै दामी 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 प्रश्न थियो। ल, a dice has its face marked by numbers 4 5 6 7 8 9। डाइसको चाहिँ के छ? 4 5 6 7 8 9 सम्म नम्बरहरू अङ्कित गरिएको छ त्यसको मोडाहरूमा। अब एउटै डाइसका दुईवटा पोजिसन तल देखाएको छ। Which of the given statement follows? तलका मध्ये कुन चाहिँ स्टेटमेन्ट चाहिँ सही छ त यसलाई हेरेर भन्नु पर्यो। The sum of the face 9 and the face opposite to it is a multiple of 3।
9 र त्यसको विपरीत फेसमा पर्ने अङ्कको योग चाहिँ 3 को टेबलमा पर्ने सङ्ख्या हुनुपर्छ। अनि the face 8 has a prime number as its opposite face भनेपछि 8 को के चाहिँ ओपोजिटमा प्राइम नम्बरवाला फेस छ भन्छ है। अहिले त दामीपट्टि एक्जाममा राम राम सत्य हो। यस्तो क्वेसन कहिले अभ्यास नगरेको भए चाहिँ नि एक्जाममा राम राम सत्य हो, तर यो टाइप क्वेसन मैले अहिले अभ्यास गराइसकेपछि अब फेरि एक्जाममा सोध्दै गर्दा पनि राम राम सत्य भयो त अब के चाहिँ गर्नु, केही गर्न सकिन्न त्यति बेला त है। एक्जामको बेला यत्रो सोच्ने टाइम नै हुँदैन मिराजी, त्यही भएर त अहिले तपाईँलाई यो लेभलका क्वेसन गराएको त। एक्जाममा गाह्रो सोध्यो भने पनि गर्न सक्ने गरी, सोच्न सक्ने गरी तपाईँहरूलाई तयार पार्नु चाहिँ मेरो दायित्व हो नि त। म तपाईँको प्रशिक्षक भइसकेपछि होइन र कि तपाईँहरूलाई जे अलरेडी आउँछ त्यही मात्रै मैले पढाइदिए पुग्छ भन्नु त। तपाईँहरूलाई जे अलरेडी जानिसक्नु भएको छ त्यहीमा म पनि तपाईँलाई घुमाइरहेँ भने मजा त एकछिन लाग्ला, दुनियाँको सबै थोक जानेको छु बुझेको छु जस्तो लाग्छ, तर रियलमा क्वेसनले देखाउँछ नि त पारा फेरि। ल हेर्नुहोस् अब कुरा बुझ्नु है, रोटेसनको कन्सेप्ट सिकाउँछु म तपाईँलाई। 6 7 8 4 8 9 के छ त, एउटा फेस कमन छ है। एउटा डाइसका थुप्रै अवस्थाहरूमध्ये एउटा फेस कमन छ भने के गर्ने भन्दाखेरि रोटेसन लगाउने कमन फेसबाट। जस्तो म क्लकवाइज हिँडेँ, यहाँबाट 8बाट 6 हुँदै 7मा गएँ भने म यहाँ पनि के गर्नु पर्यो, 8बाट क्लकवाइज नै हिँड्नु पर्यो। यहाँ एन्टी क्लकवाइज गएँ भने यहाँ पनि एन्टी क्लकवाइज नै हिँड्नु पर्यो। 8बाट 9 हुँदै म केमा जान्छु, 4मा जान्छु। यसरी रोटेसनबाट लेख्दै गर्दा ठिक तलमाथि पर्ने फेसहरू चाहिँ के हुन्छन् त, ओपोजिटमा हुन्छन्। अब 8को ओपोजिटमा 8 त हुँदैन। अब अङ्कहरू 4देखि 9सम्म छ, हेर्नुहोस् त 4 6 7 8 9 आयो भने चाहिँ पक्कै पनि 8को ओपोजिटमा हुने सङ्ख्या त के हो त, 5 हो भनेर बुझिन्छ। 9 र त्यसको ओपोजिटको फेस 3को मल्टिपल हुनुपर्छ। 9 र त्यसको ओपोजिटको फेस 15 आयो, 9 र ओपोजिटमा छ 15, 3को मल्टिपल हो, बिल्कुल हो। 8को ओपोजिटमा 5 आयो, 5 प्राइम हो कि होइन, बिल्कुल हो। भनेपछि यो के छ, 1 पनि सही छ, 2 पनि सही छ, both statements 1 and 2 follow. ठिक छ, भयो, बुझ्यो कि बुझिएन भन्नुहोस्। बुझ्यो? डाइसमा यो एकदम इम्पोर्टेन्ट ट्रिक है, रोटेसनको ट्रिक, यसलाई नबिर्सिनु होला है। Very very important trick, rotation trick, यसलाई नबिर्सिनु होला। एउटै डाइसका थुप्रै अवस्थाहरूमध्ये कुनै एउटा फेस कमन आयो भने त्यो कमनबाट ट्याक्क क्लकवाइज अथवा एन्टी क्लकवाइज रोटेट गर्ने है, ठ्याक्क क्लकवाइज अथवा एन्टी क्लकवाइज रोटेट गर्ने। यो टपिक क्लासमा अझै डिटेलमा पढ्नेछौँ अनि थप बुझ्न तपाईँहरूलाई सहज हुनेछ। ल हेर्नुहोस् अब, If first, third and sixth letters of the word linguist are changed to their immediately preceding, अब इङ्ग्लिस पढ्ने साथीहरूले भन्नुहोस् प्रिसिडिङ भनेको जस्ट अगाडिको लेटरले रिप्लेस गर्ने, अनि फोर्थ र सेभेनलाई चाहिँ के गर्ने, इमिडिएटली सक्सिडिङ भनेको जस्ट पछाडिको लेटरले रिप्लेस गर्ने। त्यसै how many letters in English alphabet series are there between the third and fifth letters of the newly formed word भन्छ ल। लिङ्ग्विस्ट अरे हेर्नु है, LINGUIST linguist, पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ सातौँ आठौँ लेटरलाई यसले जे भन्छ त्यही गर्ने त हो नि। हेर्नु है, अब के भन्छ भन्दाखेरि फर्स्ट थर्ड र सिक्सलाई चाहिँ इमिडिएटली प्रेसिडिङ, फर्स्ट थर्ड र सिक्सलाई चाहिँ इमिडिएटली प्रेसिडिङ भनेको एक स्टेप अगाडिको लेटर KLMNHI यसले रिप्लेस गर्नु पर्यो। त्यसपछि फोर्थ र सेभेन्थलाई चाहिँ हेर्नुहोस् त, फोर्थलाई र सेभेन्थलाई चाहिँ इमिडिएटली सक्सिडिङ भनेको एक स्टेप पछिको लेटरले रिप्लेस गर्नु पर्यो। भनेपछि जी यो एच भयो, एस पछि यो टी भयो। अब अरूलाई के गर्नु भनेको छैन, त्यही भएर अरूलाई के गर्ने, जस्ताको तस्तै चाहिँ के गर्ने, कपी गर्ने। ल अब त्यसो भए अब थर्ड र फिफ्थ लेटरहरूको बिचमा, थर्ड र फिफ्थ लेटरको बिचमा अब न्युली फर्म वर्डको थर्ड र फिफ्थ लेटरको बिचमा अङ्ग्रेजी वर्णमालामा कतिवटा अल्फाबेट छन् भनेको यसले भनेपछि 13 र 21 को बिचमा ऱ्याङ्किङ अर्डरमा हामीले पढेका छौँ। दुइटैको सेम साइडबाटको क्रम थाहा छ भने बिचमा पर्ने व्यक्तिको सङ्ख्या मिडल टर्म निकाल्न कि मिडलमा पर्ने व्यक्तिको सङ्ख्या निकाल्न के भनेको थिएँ, ठुलो ऱ्याङ्कबाट सानो ऱ्याङ्क घटाउने अझै एक घटाउने भनेको थिएँ होइन। 21 माइनस 13 भनेको कति आयो, 8 माइनस 1 भनेको 7। सो तपाईँको सही उत्तर 7 हुन्छ। फेरि यहाँ थर्ड र फिफ्थ लेटरको बिचमा एउटा लेटर छ भनेर फेरि यहाँ एमा टिका एकमा टिकान्नु होला है साथी हो, गलत हुन्छ, ध्यान दिनु होला है। अब यहाँ थर्ड र फिफ्थ लेटर, यो अब बन्ने सेटअपको थर्ड र फिफ्थ लेटरको बिचमा अङ्ग्रेजी वर्णमालामा चाहिँ कतिवटा लेटर छन् भनेर सोधेको हो क्या, त्यही भएर कुरो बुझ्नु पर्यो, कुरा पुरो बुझ्न छ। क्लियर भयो कि भएन भनौँ।
साथीहरू क्लियर छ कुरो? क्लियर कि नक्लियर भन्नु ल। क्लियर अब हरिमा? अब क्लियर अझै भएन भने एम र यु को बिचमा के हुन्छ? एम पछि N O P Q R S T हुन्छ अनि बल्ल यु आउँछ हैन। 3 3 6 1 कतिवटा? 7वटा लेटर नै भएन। -1 किन? ऱ्याङ्किङमा पढेको महेश, कुनै दुईजनाको सेम साइडबाटको क्रम थाहा छ, बिचमा कतिजना निकाल्नु पर्यो भने ठुलो ऱ्याङ्कबाट सानो ऱ्याङ्क घटाउने, अझै एक घटाउनु पर्छ भन्ने कुरा ऱ्याङ्किङमा प्रुभै गरेको होइन त। यहाँ हेर्नु, यहाँ अब हेर्नु है, पहिलो यहाँ हेर्नु त, पहिलो तेस्रो र छैटौँलाई चाहिँ के गर्ने? एक स्टेप अगाडिकोले रिप्लेस गर्ने। चौथो र सातौँलाई चाहिँ एक स्टेप पछाडिको रिप्लेस गर्ने, अरूलाई के गर्ने? केही नै नगर्ने, बाँकीलाई जस्ताको तस्तै लेख्ने। अब न्युली फर्म सेटअपको थर्ड लेटर र फिफ्थ लेटरको बिचमा अङ्ग्रेजी वर्णमालामा कतिवटा अक्षर हुन्छन् भन्दै गर्दा के भयो त एन्सर? एम र युको बिचमा कति भन्दा 7वटा गन्दा भयो। एम पछि के? N O P Q R S हो, अनि के त टी, त्यसपछि यु हो नि त, त्यही भएर कति भयो त? 7वटा भयो। न्यू सेट अफ क्वेसन छ नि त सृजना। ल भयो, अरू साथीहरू बुझ्नुभयो? ल हेर्नु है, यसरी प्रश्नहरू सोधिरहेको हुन्छ है साथीहरू, यसरी प्रश्नहरू सोधिरहेको हुन्छ। ल, A plus B means A is the father of B, A minus B means A is the mother of B, A percentage B means A is the brother of B, A has B means A is the daughter of B. If P plus Q percentage R percentage S has T minus U, then how is Q related to U? How is Q related to U? Q U को को पर्छ भनेको। अब हेर्नुहोस्, P plus Q यस्तो कोडेड रिलेसन दियो भने के गर्ने त भन्दाखेरि एकपटकमा के गर्ने? दुईटा मतलब दुईटा जानकारीलाई उठाउने। P plus Q, plus भएको ठाउँमा हेर्ने, हेर्नुहोस् त, A को ठाउँमा P राख्ने, Q B को ठाउँमा Q राख्ने। So P is the father of Q भनेपछि P is the के त? P is the father, हेर्नुहोस् त, P is the father of Q। अब मेललाई के गर्ने त? प्लस साइनले डेनोट गर्ने। P भनेको Q को को भयो? फादर। जति जति पुरानो जेनेरेसन हुन्छ माथि माथि बनाउँदै जाने, जति जति नयाँ जेनेरेसन हुन्छ तल तल बनाउँदै जाने, सेम जेनेरेसन भए एउटै लाइनमा बनाउने है। अब P plus Q, अब यो जानकारी सकियो। अब दुईटा उठाउने। Q percentage R को मिनिङ के? Q percentage R, हेर्नुहोस् त, Q percentage R को meaning Q is the brother of R, Q is the brother of R। मेललाई म प्लस साइनले जनाउँछु। So Q is the brother of R भन्नुको मतलब Q चाहिँ R को दाजुभाइ केही हो, दाजु अथवा भाइ हो। अब फेरि R percentage S मा हेर्नु त के भयो त? फेरि R is the brother of S. So R male भयो, प्लसले जनाए R is the brother of S, R is the brother of S भयो। अब S को जेन्डर खुलेको छैन, यसलाई यत्तिकै छोडिदिनुहोस्। अब S has T मा ह्याज भए ठाउँमा जानुहोस् त, S has T मा S is the daughter of T. So S को जेन्डर खुल्यो, फिमेललाई नेगेटिभले जनाउने, S is the daughter of T, S is the daughter of T। S चाहिँ के हो त? डटर हो। S चाहिँ के हो त? डटर हो। कसको डटर हो भन्दाखेरि T को डटर हो है, T को डटर हो। त्यसो भए पक्कै पनि यहाँबाट के बुझिन्छ भने हेर्नुहोस् त, यो P र T चाहिँ के हो नि त? पक्कै पनि यो म्यारिड कपल हुनु होला। किन भन्दाखेरि यो Q हैन, R भनेको P का पनि सन्तान हुन्, S भनेको के हो त? S को दाजुभाइ हो यिनीहरू, अनि S चाहिँ के हो त? T को के हो त भन्दाखेरि सन्तान हो हैन। त्यसो अब यो P र T को रिलेसन त तपाईँलाई सोधे पनि छैन, छोडिदिनुहोस् यसलाई छोडिदिनुहोस्। अब अर्को जानकारी उठाउनुहोस्। T minus U, minus भएको ठाउँमा जानुहोस्। T minus U को meaning T is the mother of, T is the mother of U, T is the mother, हेर्नुहोस् त, T is the mother of U भन्नुको मतलब अब यु त के हो त भन्दाखेरि यो QRS यिनीहरूकै को त दाजुभाइ अथवा दिदीबहिनी हो। यु को जेन्डर खुलो त खुलेन। अब how is Q related to U, अब Q चाहिँ यु को को पर्यो त भन्दाखेरि Q त प्लस मेल हो, यु को के पर्यो त? सेम जेनेरेसनमा छ। So how is Q related to U भन्दा brother, how is Q related to U भन्दा ब्रदर। तर how is U related to Q भन्यो भने चाहिँ के भन्नुहोस् त? How is U related to Q भन्यो भने चाहिँ या त ब्रदर हो या त सिस्टर हो यु, किनभने यु को जेन्डर त खुलेको छैन नि यहाँ। यु चाहिँ Q को या त ब्रदर या त सिस्टर हुन्छ। अब अप्सनमा के त भन्दाखेरि हेर्नुहोस् यहाँनिर तपाईँको के त भन्दाखेरि हेर्नुहोस् त, how is Q related to U भन्दा चाहिँ यु को Q को पर्छ भन्दा सिधा ब्रदर हो, तर यु चाहिँ Q को को पर्छ भन्दा या त ब्रदर या त सिस्टर, त्यसको एन्सर हुन्थ्यो। ठिक छ, कुरा क्लियर छ? ल यो भयो, अर्कोमा जाउँ। ल I can describe a murder in a special way. A donkey behind another donkey. I am behind that second donkey and whole nation is behind me. What is this murder called? डङ्कीलाई हामी के भन्छौँ? ASSS भन्छौँ। डङ्की बिहाइन्ड एनोदर डङ्की भन्नुको मतलब ASS followed by ASS। यो सेकेन्ड एसको पछाडि के छ? आई छ। अनि होल नेसन, पुरै नेसन चाहिँ के त? बिहाइन्ड मी भनेको आईको पछाडि के छ त भन्दाखेरि नेसन छ। सो यो टाइपको मर्डरलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि असासिनेसन भन्छौँ है, असासिनेसन भन्छौँ। Your correct answer is option D. Is that clear? भन्नुहोस् राज, बुझ्यो कुरो कि नबुझ्यो भन्नुहोस् त? पक्का बुझ्नुभयो होला है, पक्कै बुझ्यो होला। ल, which figure continues the sequence? यो सिक्वेन्सलाई कुन फिगरले कन्टिन्यू गर्छ होला? केबाट आयो क्वेसन? जेनरल मेन्टल एबिलिटीबाट आएको, नेउपाने प्रसाद। ल राम्रोसँग हेर्नु है, एकदम बवाल क्वेसन छ। यहाँ हेर्नुहोस् त, लाइनहरू बिच एक ठाउँमा इन्टरसेक्सन छ, यसमा लाइनहरू बिच के छ? दुई ठाउँमा इन्टरसेक्सन छ, यसमा लाइनहरू बिच के छ? तीन ठाउँमा काटिएको छ कि। एक ठाउँ इन्टरसेक्सन, दुई ठाउँ इन्टरसेक्सन, तीन ठाउँ इन्टरसेक्सन छ भने अब लाइनहरू बिच कति ठाउँमा इन्टरसेक्सनले कन्टिन्यू गर्छ त? चार ठाउँमा इन्टरसेक्सनले। यसमा हेर्नुहोस् त, लाइनहरू कति ठाउँमा काटिएका छन्? एक ठाउँ, दुई ठाउँ, तीन ठाउँ, चार ठाउँमै काटिएका छन्। एक नम्बर चित्र सही उत्तर हुन्छ। एक नम्बर चित्र भनेको अप्सन एमा छ। Sir zero to hero group delete गरेको हो र? होइन, किन डिलिट गर्नु छ र? है, डिलिट गरेको छैन, त्यहाँनिर भिडियोहरू टन्नै छन्, आइरहेका छन्, पहिलादेखि नै छन् है। टेलिग्राममै यो भिडियो दिने, टेलिग्राममा छ ग्रुप, नभएको होइन। अर्को हेर्नुहोस्, if there was a Thursday on 25 September, what was the on 25 October? ल, 25 सेप्टेम्बर चाहिँ तपाईँको थर्सडे हो भने 25 अक्टोबर चाहिँ कुन बार हुन्छ? 25 अक्टोबर हेर्नुहोस् त, 25 अक्टोबरमा कुन बार हुन्छ निकाल्नु पर्यो है। ल हेर्नुहोस्, अब तपाईँलाई मैले ट्रिक सिकाएको छु। अङ्ग्रेजी महिनाको एप जुन सेप नो, अप्रिल जुन सेप्टेम्बर नोभेम्बर भए कति दिन भन्नुहोस् त? अप्रिल जुन सेप्टेम्बर नोभेम्बर भए 30 दिन। फेब्रुअरी नर्मल इयरको फेब्रुअरी भए 28 दिन, लिप इयरको फेब्रुअरी भए 29 दिन। अरू बाँकी जति पनि महिनाहरू छन् ती सबैमा कति दिन? 31 दिन। आज तपाईँ 25 सेप्टेम्बरमा हुनुहुन्छ। सेप्टेम्बर त पुरा के छ त? सेप्टेम्बर त पुरा 30 तारिकको हुन्छ। 30 तारिकमध्ये आज तपाईँ 25 तारिकमा अलरेडी हुनुहुन्छ भने सेप्टेम्बरमा 5वटा दिन बाँकी रहे र अक्टोबरको 25 सम्म पुग्न अरू 25वटा दिन गर्दा 30वटा दिन बाँकी भयो। हप्ताको हरेक बार 7 दिनपछि आफै रिपिट हुन्छ, त्यही भएर 7ले भाग गर्नुहोस् त। 7 चौको 28, रिमाइन्डर 2 आयो, अर्थात् अड डे 2 आयो। भनेपछि यो थर्सडे हेर्नुहोस् त, 25 सेप्टेम्बर थर्सडे हो भने यसको 30 दिनपछिको बार भनेको क्यालेन्डरमा यसको 2 दिनपछिको बार हुन्छ। थर्सडेमा 2 दिन जोड्दाखेरि के हुन्छ? स्याटरडे हुन्छ। स्याटरडे चाहिँ कहाँ छ? अप्सन डीमा छ। ठिक छ, बुझियो कुरो कि बुझिएन? ल यो पक्कै बुझिहाल्नु। अब हेर्नु यहाँ, The ratio of oil and water in two vessels are in the ratio 4:5। हेर्नुहोस् त, ओइल र वाटरको रेसियो के छ? एउटा 4:5 छ हैन, पहिलोमा 4:5 छ, दोस्रोमा के छ 7:11 छ। त्यसो भए टोटल के त भन्दाखेरि हेर्नुहोस् त, पहिलोमा टोटल कति भयो? 4 + 5 9 भयो, दोस्रोमा टोटल 7 + 11 भनेको 18 भयो। अब मैले के भनेको छु हेर्नुहोस् त, यिनीहरूलाई मिक्स गर्नु पर्यो थर्ड भेसलमा 2:5 रेसियोमा। अब मैले के भनेको छु, जुनसुकै रेसियोमा मिक्स गर्नु पर्यो सबभन्दा पहिलो काम के गर्ने, 1:1 बनाउने। त्यसका लागि यो 9 र 18लाई बराबर बनाउने। 9 र 18लाई बराबर बनाउन के गर्ने, 9 र 18को एलसिएम बराबर बनाउने। 9 र 18को एलसिएम 18 हुन्छ, 18 अलरेडी 18 छ। 9लाई 18 बनाउन यहाँ इन्टु 2 गर्नु पर्यो, त्यसो भए रेसियोमा यहाँ पनि इन्टु 2, यहाँ पनि इन्टु 2 गर्नु पर्यो। अब तपाईँले यत्तिकै मिक्स गर्नुभयो भने अब रेसियो के हुन्छ, 18:18 टोटल भनेको 1:1 हो। तर तपाईँलाई 1:1मा होइन 2:5मा मिक्स गर्नु छ। त्यसो भए के गर्ने त भन्दा यहाँ 2ले मल्टिप्लाई गर्ने, यहाँ 5ले मल्टिप्लाई गर्ने, यहाँ इन्टु 2 गरेपछि यहाँ पनि इन्टु 2, यहाँ पनि इन्टु 2, यहाँ इन्टु 5 गरेपछि यहाँ पनि इन्टु 5, यहाँ पनि इन्टु 5। अब पहिलोबाट ओइल आयो 4 दुना 8 दुना 16, दोस्रोबाट आयो 35, 16 प्लस 35 भनेको टोटल ओइल तेस्रो भाँडामा 51 जम्मा भयो। अब पहिलोमा वाटर कति छ, 5 दुना 10 दुना 20, दोस्रोमा वाटर कति छ 55, यो भनेको कति भयो भन्दाखेरि 75 भयो। दुइटैलाई 3ले काट्छ, 3ले काट्यो 17 पटक, 3ले काट्यो 25 पटक। सो ओइल र वाटरकै रेसियो भनेको छ नि त, सो ओइल अगाडि वाटर पछाडि हुनु पर्यो, 17 रेसियो 25 हुनु पर्यो, जुन चाहिँ हाम्रो कहाँ छ, अप्सन सीमा छ है। करेक्ट एन्सर is C. ल भनौँ, केही छ समस्या? जुनसुकै रेसियोमा मिसाउनु परोस्, सबभन्दा पहिला के गर्ने हो, 1:1 बनाउने हो। ल, charming, clear, cheap, tulips, which word below has most in common with the words above? माथिका शब्दहरूमा जस्तै साझा विशेषता बोकेको शब्द तलका मध्ये कुन हो? ल भन्नुहोस्, राम्रोसँग हेर्नु है, यो टाइप क्वेसन सेक्सन अफिसरमा विगतमा सोधिसकेको छ। यसमा एआरएम आर्म लुकेको छ, यसमा इएआर इयर लुकेको छ, यसमा एचआइपी हिप लुकेको छ र यसमा एलआइपी लिप लुकेको छ। यो सबै भनेको तपाईँको शरीरको भागहरू हो। त्यसै अब कुन चाहिँ अप्सनमा शरीरको भाग लुकेको छ त? हेर्नुहोस् त, क्रिभेजमा यो आरआइबी रिब लुकेको छ। रिब भनेको के हो? यो करङको भाग हो। So your answer is rib. Dopiness, uncloaking, dishwasher माथिका शब्दहरूमा जस्तै साझा विशेषता भएको शब्द तलका मध्ये कुन हो भनेर त खरदारमै सोधेको छ। डोपिनेसमा पाइन थियो, अनक्लोकिङमा ओक थियो, डिसवासरमा एस थियो, सबै ट्रीको नाम थियो। त्यस्तै ट्रीको नाम लुकेको वाला शब्द अब क्रस फायरको एफआइआर फर हुन्थ्यो, त्यही एन्सर थियो। विगतमा लोकसेवाले सोधिसकेको छ। यस्ता क्वेसनमा पुग्नु भएको छ कि छैन? यो कसरी बुझ्ने? यो विथ प्र्याक्टिस बुझ्ने। प्र्याक्टिस गर्दै जाँदा केही यस्ता प्रश्नहरू हुन्छन् जुन एकचोटि तपाईँले अभ्यास गरिसकेपछि सजिलो हुन्छ हो। त्यसैका लागि तपाईँले के गर्ने, यो अल्टिमेट आइक्यू किताबको नयाँ संस्करण बजारमा आएको छ, त्यसैका लागि यो नयाँ संस्करणलाई तपाईँहरूले पढ्ने हो। बुझ्नुभयो नि? अल्टिमेट आइक्यू नै हेर्नुहोस्, यस्ता सबै खाले प्याटर्न राखिदिएको छु। Easy level, moderate level, challenging level 3 तहमा बाँडिदिएको छु। पहिलाभन्दा किताब सानो भएको छ, तर चाहिने चाहिने कुरा केही पनि नहटाइकन अलिक के त उस्तै उस्तै रिपिट भएका कुरालाई हटाएर चाहिँ ट्याक्क कम्पाइल गरिएको छ किताब। अल्टिमेट आइक्यूको 7औं संस्करण, यसलाई लिएर पढ्ने है। ओके, निरुले मेरो बुक लिनुभएको छ, ल कस्तो लाग्यो निरुजी, फिडब्याक दिनुहोस् है, हेर्नु भएको छ, हेर्न भ्याउनु भएको छ भने। ल अब सेक्सन अफिसरलाई विशेष गरी यो डाटा इन्टरप्रिटेसन त एकदमै स्योर सर्ट क्वेसन आउने, आउट क्वेसनवाला टपिक। ल हेर्नुहोस् त, निम्न पाइचार्टहरूले दुई प्रकाशन कम्पनीहरूद्वारा पुस्तक उत्पादन र बिक्रीको क्रममा विभिन्न शीर्षकहरूमा भएका प्रतिशत खर्चलाई देखाउँछन्। अब हेर्नुहोस्, कम्पनी ए को पेपर खर्च कम्पनी बी को प्रचार खर्चको कति प्रतिशत हो भनेको छ। सर मलाई हजुरको बुक चाहिएको छ, कसरी पाउनु? सीताजी एकछिनमा मैले मेरो नम्बर लेखिदिन्छु, त्यसमा मलाई सम्पर्क गर्नु, कुन ठाउँमा चाहिने हो तपाईँलाई म डेलिभर गर्न लगाइदिन्छु।
फोर्थ एडिसनले हुँदैन। सिक्स्थ एडिसन छ भने चाहिँ सेभेन्थ नलिनुहोस्, त्योभन्दा अगाडिको एडिसन छन् भने चाहिँ सेभेन्थ लिनुहोस्, मेरो सुझाव। सिक्स्थ चाहिँ तपाईँसँग छ भने सेभेन्थ लिनु पर्दैन, त्योभन्दा अगाडिको एडिसन छन् भने लिनुहोस्, सेभेन्थै लिनुहोस्। ल अब हेर्नुहोस् यसको एन्सर भन्नुहोस् त। कम्पनी ए को पेपर खर्च कम्पनी बी को प्रचार खर्चको कति प्रतिशत हो? केही छैन भने नयाँ लिँदाखेरि राम्रो है सीताजी, म भन्छु अहिले मेरो नम्बर दिन्छु, कसरी मगाउने, सम्पर्क कसरी गर्ने, त्यो सबै कुरा म भन्छु, सम्पर्क सेतु म भन्छु है। ल अब हेर्नुहोस्, कम्पनी ए को पेपर खर्च कति छ? कम्पनी ए को पेपर खर्च 15%, कम्पनी बी को प्रचार खर्च, कम्पनी बी को प्रचार खर्च 20 को कति पर्सेन्ट हो भन्दा जसलाई तुलना गर्ने हो त्यो भ्यालु जहिले पनि माथि, जोसँग तुलना गर्ने हो त्यो भ्यालु जहिले पनि तल। पर्सेन्टेजका लागि 100%, 20 एकान 20, 20 पञ्चे 100, त्यही भएर 15 पञ्चे 75% भनेर कसले एन्सर निकाल्नु भएको छ भन्नुहोस् त। 15 पञ्चे 75% भनेर निकाल्नेहरू सबै आलु खानुहोस्। किन आलु खानुहोस् सुन्नुहोस्, यो क्वेसनले के दुवै कम्पनीको टोटल खर्च बराबर भनेको छ र छैन, त्यो भएको कारणले गर्दा यहाँ ध्यान दिनुहोस्, कम्पनी ए को जम्मा खर्च एक्स रुपियाँ होला, कम्पनी बी को जम्मा खर्च वाइ रुपियाँ होला। त्यसै कम्पनी ए को पेपर खर्च भनेको एक्स को कति पर्सेन्ट हुन्छ? 15% हुन्छ। कम्पनी बी को प्रचार खर्च भनेको कम्पनी बी को जम्मा खर्च वाइ को 20% को चाहिँ यो के हो त? हेर्नुहोस् त कति पर्सेन्ट हो निकाल्नु पर्यो भने इन्टु 100 गर्नु परेन। भनेपछि यसको भ्यालु त के चाहियो? यो भ्यालु निकाल्नका लागि त हामीले कम्पनी ए को जम्मा खर्च र कम्पनी बी को जम्मा खर्चको मान थाहा पाउनु पर्यो कि परेन? त्यो मान हामीलाई थाहा छ त? छैन। त्यही भएर यसको एन्सर 75% भन्नेहरू गुल्टी खानुहोस्, तपाईँहरूको सही उत्तर तथ्याङ्क अपर्याप्त हो, यसको डाटा इनएडिक्वेट छ है। यसको चाहिँ के छ त? डाटा चाहिँ के छ? इनएडिक्वेट छ। भयो। कस्तो लाग्दैछ क्वेसनहरू? सबै अल्टिमेट आइक्यूमा छ है यो टाइप क्वेसनहरू, हेर्नु होला। ल कम्पनी बी को रोयल्टी बापतको खर्च 75,000 हो भने कम्पनी बी को प्रिन्ट खर्च कति हो? कम्पनी बी को रोयल्टी हेर्नुहोस् त 15% को भ्यालु 75,000 हो, 15% को भ्यालु 75,000 हो भने हेर्नु है, 15% को भ्यालु 75,000 हो भने 1% को भ्यालु कति भयो? 75,000 का भने 15 भयो। कम्पनी बी को प्रिन्ट खर्च 35% को भ्यालु चाहियो, 1% को भ्यालु त्यो भने 35% को भ्यालु निकाल्न इन्टु 35 गर्ने, 15 पञ्चे 75, 35, 15 पञ्चे 75, ओके ल ठिक छ, 35 पञ्चे 175, पछाडि तिनवटा जिरो चिप्काइदिनुहोस्, 1,75,000। कम्पनी बी को प्रिन्ट खर्च कति हो त? 1,75,000 हो। यो चाहिँ एन्सर निकाल्न मिल्छ किनभने दुइटै कम्पनी बी को 15% पनि टोटल खर्चकै हो, यो 35% पनि टोटल खर्चकै हो। त्यो भएको कारणले गर्दा यसको चाहिँ एन्सर निकाल्न मिल्यो। यदि कम्पनी बीको रोयल्टी बाबतको खर्च 75,000 हो भने कम्पनी ए को प्रिन्ट खर्च कति हो भनौँ भने फेरि त्यसको एन्सर पनि के हुन्थ्यो? तथ्याङ्क अपर्याप्त हुन्थ्यो। कुरो बुझ्नु पर्यो है साथीहरू, कुरो बुझ्नु पर्यो। ल कम्पनी ए र कम्पनी बीका बाइन्डिङ खर्चहरूले केन्द्रमा बनाएका कोणहरू बीचको फरक कति छ? बाइन्डिङ खर्चहरू 19% र 16% बीच कति पर्सेन्टको फरक छ? 3% को फरक छ। 100% भनेको 360 डिग्री हो। 100% भनेको 360 डिग्री हो भने 1% भनेको 360 डिग्रीका पनि 100 हो। त्यसो 3% को भ्यालु निकाल्न इन्टु 3 गर्नु पर्यो। 0 0 क्यान्सल, 36 त्यहाँ 108 का पनि 10 भनेको 10.8 डिग्री। भनेपछि यिनीहरूको के त भन्दाखेरि यो बाइन्डिङ खर्चहरूले केन्द्रमा बनाएका कोणहरू बीचको फरक कति छ भन्दाखेरि 10.8 डिग्रीको फरक छ। पर्सेन्टेजको टोटल 100% हुन्छ, पाइचार्टको टोटल 360 डिग्री हुन्छ, त्यही भएर 100% भनेको 360 डिग्री हो। कुन टपिक हो? निर्मला घिमिरे डाटा इन्टरप्रिटेसन भन्ने टपिक हो है, डाटा इन्टरप्रिटेसन नामक टपिक हो। ल ओके, अब हेर्नुहोस्। ल अब के भनेको छ? कम्पनी ए र कम्पनी बीका विविध खर्चहरू। कम्पनी ए को विविध खर्च हेर्नुहोस् त 8% भनेको कति हो? 48,000। त्यसो 1% को भ्यालु कति भन्नु है? कम्पनी ए को 8% को भ्यालु 48 हो भने 1% को भ्यालु निकाल्दैछौँ हामी, 1% को भ्यालु 6,000 भयो, 1% को भ्यालु 6,000। कम्पनी बी को विविध भनेको कहाँ छ? कम्पनी बी को यो 4% भनेको 36,000 हो भने 1% को भ्यालु कति हो? 9,000 हो।
यदि हेर्नुहोस् त कम्पनी ए र कम्पनी बीका विविध खर्चहरू यति यति हुनु भने तलका मध्ये कुन शीर्षकमा दुवै कम्पनीहरूले बराबर रकम खर्च गरेका छन्, हिट एन्ड ट्रायल गर्नु। ल अब प्रिन्ट खर्च, यसको प्रिन्ट 30, 6 इन्टु 30 180, यसको प्रिन्ट 35, 9 इन्टु 35 180 होइन, हटाइदिनुहोस्। रोयल्टी 10, 6000 इन्टु 10 भयो होइन, 6000 1%को भ्यालु यति हो नि त, त्यही भएर 6000 इन्टु 10 भयो। यहाँ उतापट्टि भनेको 9000 इन्टु रोयल्टी भनेको 15, 9 इन्टु 15, 6 इन्टु 10 त बराबर आउँदैन, रोयल्टीमा पनि बराबर छैन। पेपरमा हेरौँ 15% यसको छ, 1%को भ्यालु 6000 हो, 15%को 15 छका के भयो त 90,000 भयो। त्यसै गरी पेपर खर्च यसको 10% छ, अब 1% भनेको 9000 हो भने 10% भनेको 90,000 भयो। भनेपछि दुवै कम्पनीले यो पेपर खर्चको शीर्षकमा के गरेका छन् त बराबर रकम चाहिँ खर्च गरेका छन् भन्ने अर्थ आउँछ। कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस्, बुझ्नुभयो कुरो? ठिक छ, सबैले बुझ्नुभयो नि भन्नु है, ठिक छ है, भेरी गुड। त्यसै अब आजको यो प्रश्न हेर्नुहोस्, तलका मध्ये कुन शीर्षकमा कम्पनी ए र कम्पनी बीको संयुक्त खर्च, कम्बाइन्ड खर्च अधिकतम चाहिँ कुनमा छ त? ल यसो हेर्नु, सबसे ठुलो त प्रिन्ट खर्च छ, यसको पनि यसको पनि, भनेपछि सबसे अधिकतम खर्च प्रिन्टमा हुन्छ। पर्सेन्टेज हेर्नु त कुन यसको सबसे ठुलो पर्सेन्टेज प्रिन्ट हो, यसको पनि सबसे ठुलो प्रिन्ट हो, त्यही भएर कम्बाइन्ड रूपमा प्रिन्टिङको खर्च चाहिँ दुइटैको के छ त म्याक्सिमम छ है। ल यो सँगै हाम्रो 30वटा प्रश्नको फिडब्याक कम्प्लिट भयो। ल कति चाहिँ तपाईँको मिल्यो भन्नुहोस् है। अनि यो अल्टिमेट आइक्यू भन्ने किताब चाहिँ बजारमा सर्वत्र उपलब्ध छ, यसको 7औं संस्करण बजारमा उपलब्ध छ। यो किताब तपाईँलाई देशभरि उपलब्ध गराउन सकिन्छ, जुनसुकै ठाउँबाट तपाईँलाई चाहियो भने हामी अर्डर गरेर तपाईँलाई यहाँबाट पठाइदिन्छौँ। त्यसका लागि यो नम्बरमा वाट्सएप गर्नु, 9867809369 मा तपाईँले वाट्सएप गर्नुभयो भने देशभरिको जुन कुनै कुनामा रुकुम, रोल्पा, हुम्ला, डोल्पा, ताप्लेजुङ, पाँचथर तपाईँको नजिकमा पुस्तक पसल छैन र किताब पाइएन, टेन्सन नमान्नुहोस्, सम्पर्क गरिहाल्नुहोस्। एकदम अपडेट गरेर किताब निकालेको छ। आज जस्तो जस्तो नयाँ नयाँ क्वेसन भेराइटी देख्नुभयो नि यहाँ पाउनुहुन्छ। यो अल्टिमेट आइक्यू पढेकै छैन भने मात्रै ती क्वेसन नयाँ लाग्ने हुन् तपाईँलाई। यदि अल्टिमेट आइक्यू एकचोटि पढेका साथीहरूलाई ती क्वेसन नयाँ लाग्दैन है। Thank you sir, यति मजाको क्वेसन कलेक्सनको लागि भन्नुभयो सृजनाजी, thank you very much. ल साथीहरू, ल यो किताब लिइहाल्नुहोस् है, 7औं संस्करण आइसकेको छ। क्वेसनहरूलाई easy level, moderate level, challenging level 3 तहमा वर्गीकरण गरेर हरेक क्वेसनको समाधान छ, डिस्काउन्ट मिल्छ है, डिस्काउन्ट पाउनुहुन्छ, चिन्ता नगर्नु है। हरेक क्वेसनको के छ समाधान पनि तपाईँलाई के गरिएको छ, राखिएको छ। नासु, खरिदार, सेक्सन अफिसर जेको तयारी गर्ने साथीहरूले पनि यो पढ्नै पर्ने किताब हो, मजाले पढ्नुहोस्, हेर्नुहोला फिडब्याक। विगतमा यो किताब पढ्ने साथीहरूले दिएको फिडब्याकहरू हेर्नुहोस्, मैले मेरो पेजबाट पनि राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ है। प्राइस यसको 1395 छ, तपाईँलाई डिस्काउन्ट हुन्छ, 1395 MRP हो, यसमा तपाईँले छुट पनि प्राप्त गर्नुहुन्छ है। यो किताब लिएर पढ्नुहोला तपाईँहरूले है त। ल अब यो IQ old question solution book चाहिएमा पनि बजारमा छ, हेर्नुहोला। शाखा अधिकृत प्रथम पत्रको तयारी गर्न चाहने साथीहरूलाई एउटा जीके आइक्यू इङ्ग्लिसको कम्बो प्याकेजको रूपमा मित्र सर, नरेन सर, म, पितामर सर लगायतको हाम्रो टिमले तयार पारेको यो कम्बो प्याकेजै किताब पनि छ, यसलाई पनि हेर्न सकियो। नायब सुब्बा तयारी गर्न चाहने साथीहरूका लागि चाहिँ आदरणीय मित्र घिमिरे सर र मेरो सहकार्यमा तयार पारिएको यो प्रथम पत्रको किताब छ, यसलाई पनि तपाईँले हेर्न सक्नुभयो है। खरिदार तयारी गर्ने साथीहरूलाई पनि आदरणीय मित्र सरको जिके र मेरो आइक्यूको कम्बो प्याकेजै छ, यसलाई पनि तपाईँले लिएर पढ्न सक्नुभयो। ल साथीहरू, यति तपाईँलाई मैले के गरेँ जानकारी गरेँ। र मित्र सरको अल्टिमेट जीके किताब पनि बजारमा उपलब्ध छ कम्प्याक्ट फर्ममा, त्यो पनि तपाईँलाई चाहिएमा है तपाईँले भन्नुहोस् कहाँ सम्पर्क गर्ने म बताइदिन्छु है। ओके साथीहरू, ल फिडब्याक क्लास कस्तो लाग्यो? ल लास्टमा जाँदा जाँदै तपाईँहरूले कमेन्ट दिँदै छुट्टिनुहोस् त। ल आजको फिडब्याक क्लास तपाईँहरूलाई कस्तो लाग्यो र जस्ताको तस्तै क्वेसन कलेक्ट।